नागरिक न्युज.कमको नागरिक सोमा यहाँहरूलाई स्वागत छ। आजको नागरिक सोमा हामी संविधान निर्माणको कार्यले तीव्रता पाउँदै गर्दा नेपालको न्यायपालिका र व्यवस्थापिका बीच उत्पन्न हुँदै गइरहेका विभिन्न विवादहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसका लागि आज हामी संविधानविद अधिवक्ता भीमार्जुन आचार्यसँग कुराकानी गर्दैछौँ। संविधानविद आचार्यज्यू, कार्यक्रममा नागरिक सोमा स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला सुरु गरौँ, सर्वोच्च अदालत र नेपालको सर्वोच्च अदालत न्यायपालिका र कार्यपालिका बीच पछिल्लो समयमा संविधानसँग सम्बन्धित विषयहरूमा जुन मत भिन्नताहरू देखा पर्न थालेका छन्, यसको सङ्केत, यसले के सङ्केत गर्छ?
अब नेपालमा यहाँले हेर्नु भने 47 सालको संविधानले पहिलोपटक नेपालमा न्यायालयलाई अत्यधिक स्वतन्त्र बनायो र राज्यका सबै निकायको काम कारबाहीको बारेमा रिभ्यू गर्न सक्ने अख्तियारी पनि उसले प्रदान गर्यो। अब यो कुरा कतिपय कार्यपालिकामा बसेका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूलाई चाहिँ त्यति सही भएको देखिँदैन। त्यसपछि उनीहरूले न्यायालयको सीमाहरूलाई सङ्कुचन गर्नका लागि केही हरकतहरू पनि उनले देखाए। तर अब अहिलेको यो पछिल्लो विवाद चाहिँ मेरो विचारमा संविधानसँग जोडिएको कारणले गर्दाखेरि यी सबै निकायले आफूलाई एउटा स्टेक होल्डरको रूपमा प्रस्तुत गरे जस्तो लाग्छ अहिले।
अब अहिलेका जुन विवादहरू आएका छन् त्यसमा हामी 1, 2, 3 विषयमा प्रवेश गरौँला। यो सर्वोच्च अदालतले सर्वोच्चका न्यायाधीशहरूको हकमा र सिङ्गो न्याय प्रणालीको विषयमा जे जस्ता विषयहरू अगाडि सारेको छ, हालसालै एउटा उच्चस्तरीय मसौदा समितिले एउटा मसौदा पनि ल्यायो। यो जुन विवादहरू बाहिर आइरहेछ, जुन इस्युहरू बाहिर आइरहेछ, त्यो हेर्दाखेरि त्यहाँ इगो झल्किन्छ कि वास्तविक विषयमा आधारित के देख्नुहुन्छ यहाँ चाहिँ?
यसमा मलाई लाग्छ 50-50 नै होला। अब पहिलो कुरा त सैद्धान्तिक रूपमा सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरूले अहिले संविधान निर्माणको प्रक्रियामा एउटा पोजिसन उनीहरूले बाहिर देखाउन मिल्ने कि नमिल्ने भन्ने पनि एउटा डिबेटेबल इस्यु छ। किनकि नेपालको त्यो होइन, त्यो त यो एकदमै
संविधान त त्यसो गर्न मिल्छ, संविधान जारी भइरहेछ तर न्यायाधीशहरू झ्याप झ्याप बिचमा बोल्ने, किनभने न्यायाधीश त आफ्नो फैसला आदेश मार्फत मात्रै बोल्नुपर्छ भन्छ नि।
त्यो मैले त्यही भने यो एउटा क्वेसनेबल कुरा के हो भने कि अब अहिले संविधान निर्माणको प्रक्रियामा नागरिकहरू सरकारवालाको रूपमा प्रस्तुत हुनु कुनै ठुलो कुरा भएन। अब न्यायाधीश पनि एउटा व्यक्तिगत हैसियतमा उसले आफ्नो कमेन्टहरू बोल्ने कुरा त्यो आफ्नो ठाउँमा रहला। तर अहिले नेपालको यहाँले पछिल्लो परिपाटी चाहिँ हेर्नु हो भने जस्तो फुल कोर्ट नै बसेर सर्वोच्च अदालतकै हैसियतमा, न्यायाधीशकै हैसियतमा, प्रधान न्यायाधीशकै हैसियतमा संविधानका अन्तर्वस्तुलाई लिएर यो गर्नुपर्छ गर्नु पर्दैन भन्ने जुन खालको कुरा आएको छ, मलाई लाग्छ यो प्रिन्सिपल्ली त्यति एग्री गर्न चाहिँ सकिँदैन। तपाईँले भने जस्तो एउटा मान्यता नै के हो भने राज्यका तिनवटा निकायहरूमध्ये न्यायालयलाई हामीले चाहिँ एउटा इन्डिपेन्डेन्ट निकाय मान्यौँ। खास गरी अमेरिकन संविधान लेख्दाखेरि त्यति बेला लामो डिबेट भएको थियो र राज्यका सबै निकायहरू खराब हुन्छन्, तर तीमध्ये न्यायपालिका चाहिँ लिस्ट डेन्जरस इन्स्टिट्युसन हो।
नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो देखियो भने सर्वोच्च अदालतले अथवा न्यायाधीशले गरेको फैसला नमान्ने, सर्वोच्च अदालतको जुन स्वतन्त्र न्यायालयको जुन मर्म हो त्यसलाई राजनीतिक दलहरूले, पार्टीहरूले चाहिँ सम्मान नगरिदिने जुन परिपाटी पनि छ नि। अदालतको आदेश आयो भोलिपल्ट जस्तोसुकै होस् आदेशलाई त आदेश, कानुनलाई त कानुन मार्फतै चुनौती दिनु पऱ्यो नि, ढ्याक्क स्टेटमेन्ट निकालिदिने, विरोध गरिदिने। त्यसले गर्दाखेरि पनि यहाँनिर चाहिँ त्यो नेताहरूले नटेरेको कारणले न्यायाधीशले पनि हामी पनि देखाउँछौँ भनेर त्यसरी लागेको हो कि।
सायद त्यो हुनसक्ला, तर त्यो छुट चाहिँ न्यायकर्मीहरूलाई हुँदैन। मलाई लाग्छ यो प्रकारको अपरिपक्व स्वभाव नेताहरूले देखाउन सक्छ र उनीहरूले गरेका कमी कमजोरीमाथि पनि कानुन र संविधानको दृष्टिकोणले समीक्षा गर्ने भनेर त्यो जिम्मेवारी उनीहरूले दिएका कारणले गर्दाखेरि अब कुनै अमुक नेताले अमुक दलले यस्तो गर्छ भने मैले किन नगर्ने, अनि उसले गरेको यस्तो काममा मैले किन प्रत्युत्तर नदिने, किन काउन्टर नगर्ने, मलाई लाग्छ त्यो कन्सेप्सन चाहिँ न्यायालयसँग नजोडिने भावनाले न्यायाधीशलाई यो गर्न मिल्दैन। प्लिज।
हालै केही दिन अगाडि सर्वोच्च अदालतका केही न्यायाधीशहरू सम्मिलित एउटा समितिले जुन प्रतिवेदन तयार पार्यो, त्यो प्रतिवेदनमा कुरा गरौँ एकैछिन। सबैभन्दा पहिला उनीहरू त्यो प्रतिवेदनले के भन्छ भने जुन राजनीतिक दलहरूबीच 16 बुँदे सहमति भयो र त्यहाँ 10 वर्षको लागि नेपालमा संवैधानिक अदालत गठन हुनेछ भन्ने छ, त्यसमा न्यायाधीशहरूको पूर्ण रूपमा असहमति देखिन्छ। कुनै पनि हालतमा संवैधानिक अदालत हुनु हुँदैन, किनभने यसले सर्वोच्च अदालतको क्षेत्राधिकार चाहिँ र विवाद निम्त्याउँछ। त्यस कारणले संवैधानिक इजलाससम्म ठिक छ, अदालत के अरे अदालतै भनेर छुट्टी हुनु हुँदैन भन्ने छ। यहाँ त संविधानविद हो, तटस्थ भएर बोल्ने बानी पनि छ तपाईँको।
के लाग्छ, संवैधानिक अदालत गलत हो न्यायाधीशहरूले दाबी गरे जस्तो?
नै त्यस्तो बिल्कुल होइन। ट्रेन्डको हिसाबले चाहिँ त्यो साँचो कुरा के हो भने कि सिभिल लकोबाट प्रभावित भएको मुलुकहरूमा बढी संवैधानिक अदालतको चर्चा देखिन्छ र स्थापना पनि देखिन्छ। तर केही अपवाद पनि छ, जस्तो दक्षिण अफ्रिकामा उनीहरूले पछिल्लो पटक संविधान सभा बनाए। हाम्रो एसियाको कुरा गर्नु हो भने दक्षिण कोरियामा यसको स्थापना गरिएको छ। त्यसैले यो सिद्धान्त तै
संवैधानिक अदालत हुनु नहुने भन्ने होइन, तर हाम्रो चाहिँ कन्टेक्स्टमा जुन उद्देश्य राखेर यो गठन गरिँदैछ नि, कतै त्यो
नहुने भन्ने कुरा त्यो म भन्छु म। त्यसैले सिद्धान्त त यो अब बेठिकै भन्ने अनि न्यायिक स्वतन्त्रतासँग यो कम्प्याटिबल हुँदैन, लोकतन्त्रसँग कम्प्याटिबल हुँदैन भन्ने बिल्कुल कुरा हो
सर्वोच्चसँग अधिकार क्षेत्रको विवाद आउँछ भन्ने कुरा
होइन। किनभने संविधानमा तपाईँले लेखिसकेपछि सुप्रिम कोर्टले के गर्ने, संविधान अदालतले के गर्ने भनेपछि त्यो विवाद पनि हुँदैन।
स्पष्ट परिभाषा हुनु पर्यो।
एक्ज्याक्टली। तर अब अहिलेको गम्भीर त्रुटि के हो भने नेताहरूले गरेको सबभन्दा ठुलो त्रुटिपूर्ण समझदारी र जुन कुरा अहिले संविधानको मसौदामा पनि उल्लेख भइरहेको छ, यिनीहरूले यो अस्थायी नेचरको संविधान सभा, संविधान अदालतको उनले प्रस्ताव गरे, जुन बिल्कुल गलत कुरा हो। संवैधानिक अदालतको मान्यता यस्तो हुँदै हुँदैन, बिल्कुल गलत हो।
भनेपछि 10 वर्ष 5 वर्ष भनेर तोक्नु नै गलत हो, त्यो तोक्नु नै गलत हो।
संवैधानिक अदालत हुन्छ भने त्यो पर्मानेन्ट नेचरको हुन्छ, स्थायी प्रकृतिको हुन्छ, हुँदैन भने हुँदैन। त्यसैले यहाँ एउटा
अब यसको यो अदालतको उद्देश्य भनेको संवैधानिक विवादहरूको निरूपण गर्ने भन्ने होइन।
बिल्कुल अनि संवैधानिक अदालत संवैधानिक विवादहरू के 10 वर्षको लागि मात्रै आउँछ भन्ने कुरा हुन्छ र? यिनीहरूले त कति एउटा अत्यन्त एउटा हल्का खालको प्रस्ताव उनले गरेको छ। अहिलेको संविधानको मसौदाले हेर्नु हो भने संविधान प्रारम्भ भएको मितिबाट 10 वर्षको लागि त्यो अदालत गठन गर्ने भनेर भनेको छ। यो कहीँ कतैबाट पनि जस्टिफाएबल हुँदैन। किनभने मैले भनिहालेँ संवैधानिक अदालतको कन्सेप्सन चाहिँ बेसिकल्ली रेगुलर कोर्टमा संविधानको ट्रेन मान्छेहरू नबस्ने भएको कारणले गर्दाखेरि रेगुलर कोर्टमा सुप्रिम कोर्टमा बस्ने न्यायाधीशहरूको तपाईँ एक्सपेरिमेन्ट यहाँले हेर्नुभयो, अनुभवहरू यहाँले हेर्नुभयो भने त्यो जेनरल टाइपको हुन्छ। तर संविधानलाई हामीले एउटा विशिष्ट कानुन मान्छौँ जसको लागि हाइली स्पेसलाइज नलेज त्यसको लागि आवश्यकता हुन्छ। अनि पछिल्लो समयमा
त्यस्तो स्पेसलाइज नलेज भएका न्यायाधीशहरूलाई सर्वोच्चमा रिक्रुट गर्दाखेरि, न्यायाधीश नियुक्ति गर्दाखेरि संविधानसँग एकदम गहिरो ज्ञान भएका संविधानविदहरूलाई न्यायाधीशको रूपमा नियुक्त गरेर सर्वोच्च अदालतभित्रै एउटा छुट्टै संवैधानिक अदालत गठन इजलास गठन गरेर सुनवाई हुँदाखेरि चाहिँ त्यसको के आपत्ति?
होइन त्यो हुन्थ्यो, यसमा मैले आपत्ति गर्न खोजेँ, म भन्दैछु यहाँनिर चाहिँ। त्यसैले त्यो कन्सेप्सनमा चाहिँ यसलाई अलग राख्ने भन्ने बना हो। तर नेपाल सन्दर्भमा चाहिँ के भइदियो भने कि यो 10 वर्षको लागि यदि यो बनाउनु खोजेको हो भने त योभन्दा तपाईँले भन्नुभएको चाहिँ मलाई लाग्छ विकल्प चाहिँ बेस्ट हुन्छ। सुप्रिम कोर्टमै तपाईँ कुनै एउटा इजलास बनाउनुहोस् जसमा सम्भव भएसम्म संविधानका विज्ञहरूलाई त्यो इजलासमा लानुहोस्, अगाडि बढाउनुहोस्। त्यो मेरो यसमा स्पष्ट मत छ। यदि पर्मानेन्ट नेचरको फुल फ्लेजको संवैधानिक अदालत गठन गर्ने हो भने नेपालको सन्दर्भमा आवश्यक हुनसक्छ। अझ भोलि साँच्चै नै सङ्घात्मक राज्य तपाईँले खोजेको हो भने त त्यसको झन् बढी आवश्यकता हुन्छ। तर होइन, अहिले खालि कामचलाउको हिसाबले कागजमा संवैधानिक अदालत पनि छ भन्ने खालको देखाउनुको लागि 5 वा 10 वर्ष भन्ने हो भने त यो बिल्कुल यसलाई डिलिट गरिदिनुपर्छ।
कुनै अर्थ छैन, अर्थ छैन।
र योभन्दा चाहिँ त अस्ति यहाँले भन्नुभयो जस्तो जुन खालको प्रस्ताव सुप्रिम कोर्टका न्यायाधीशहरूले गर्नुभएको छ इजलास गठन गर्ने भन्ने कुरा त्यो ठिक हुन्छ योभन्दा।
इजलासतिर गए भइहाल्यो। अनि तपाईँ असाध्यै धेरै अब देश विदेशको संविधानको अध्ययन गर्नुहुन्छ। जुन देशहरूमा यहाँले सङ्ख्यात्मक रूपमा 50 भन्दा बढी देशमा संवैधानिक अदालत छ भन्नुभयो, त्यसमा चाहिँ यो संवैधानिक अदालत र सर्वोच्च अदालत बिच विवाद आएको, जसरी हाम्रो सर्वोच्च अदालतका न्यायाधीशहरूले अहिले दाबी गरिराख्नु भएको छ त्यो उहाँको प्रतिवेदनहरूमा पनि त्यस्तो खालको विवाद आएको, झगडा परेका, अनि त्यसपछि कार्यक्षेत्रको विवादले गर्दाखेरि त्यो संवैधानिक अदालतै चाहिँ विघटन गर्न पुगे, त्यस्ता घटनाहरू पनि छन् कहीँ कहीँ।
त्यस्तो थुप्रै घटनाहरू छ। खास जस्तो रसियाको केसमा चाहिँ यो त्यति सफल हुन सकेन। उनीहरूले रेगुलर टायरको कोर्टको माथि एपेक्समा सुप्रिम कोर्ट राखे अनि संवैधानिक अदालत राखे। यहाँले भन्नुभयो जस्तो दुईवटा अदालतको बिचको जुरिस्डिक्सनका समस्याहरू अनि त्यो पर्सनालिटीको क्ल्यासको समस्याहरू त्यहाँ आएर त्यसले काम गर्न सकेन। र इन्डोनेसियामा पनि यो अभ्यासहरू अगाडि बढाउन खोजेको थियो, यद्यपि त्यो अहिले पनि छ त्यहाँ त्यो अभ्यास चाहिँ, तर दुईटाको निकायको बिचको प्रकारको द्वन्द्वहरू त्यहाँ पनि देखियो।
अब यो कुन अदालत, सर्वोच्च अदालत चाहिँ सर्वोच्च भयो, एपेक्स भयो, सुप्रिम भयो होइन? अनि त्यो संवैधानिक अदालतको क्षेत्राधिकार धेरै हुने, बढी हुने अथवा सर्वोच्चको भन्ने चाहिँ त्यो संविधानमै डिफाइन गर्नु पर्यो,
संविधान डिफाइन गर्यो, यो कुनै सुप्रिमको र इन्फेरियर उसको कुरै होइन वास्तवमा। अनि यहाँ एक्ज्याक्टली
आफ्नो क्षेत्राधिकार हुन्छ। अनि संवैधानिक अदालतले गरेका मुद्दाहरूमा सर्वोच्चमा पुनरावेदन लाग्छ
त्यो आवश्यक हुन्छ, त्यो अन्तिम त्यही संविधान अदालत नै हुन्छ। तर नेपालको यहाँले हेर्नुभयो भने त यो सम्पूर्ण डिबेट चाहिँ सिद्धान्तमा आधारित छैन। सुप्रिम कोर्टका न्यायाधीशहरूले गर्नुभएको आर्गुमेन्ट पनि उहाँहरूको नितान्त निहित स्वार्थमा आधारित छ। उहाँहरूको चिन्ता के छ भने कि हामी सुप्रिम हौँ, हामीले नेतृत्व गर्ने अदालत चाहिँ सुप्रिम हो। यदि हामीसँग अर्को प्रकारको अदालत भयो भने चाहिँ भोलि हामीमाथि नै क्वेसन हुन्छ, हाम्रो शान, हाम्रो मान, हाम्रो मर्यादामाथि क्वेसन हुन्छ भन्ने नितान्त यो सोचबाट मात्रै उहाँहरू ग्रसित हो।
भने नेताहरूको चाहिँ के हो त उद्देश्य?
नेताहरूको उद्देश्य होइन, उनको केही छैन, उनीहरू त झन् योभन्दा पनि लम्पट र नलायक छन्, उनीहरूले बुझेकै छैन।
नेताहरूलाई चाहिँ फेरि गठन नगरी नहुने के बात? बुझेकै छैनन्।
उनीहरूको त झन् दुर्भाग्य के छ भने कि उनलाई वास्तविकता केही पनि थाहा छैन, खालि केही परिवर्तन गरे जस्तो देखाउनु पर्यो होइन। अब कस्तो दुविधा छ कि न्यायपालिकामा उहाँले सुधार गर्न खोज्नुभयो भने त्यो सुधारको कुनै पनि प्याकेज, कुनै पनि प्रस्ताव अहिलेको मस्यौदामा देखिँदैन। हेर्नुहोस्,
यहाँले उठाउनु भयो पुनर्नियुक्तिको विषय। यो अहिले न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरूले तयार पारेको प्रतिवेदनमा संविधान जारी भएपछि सर्वोच्चका न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको पुनर्नियुक्तिको बारेमा पनि बोलिएको छ। खास गरी उहाँहरूले न्यायाधीशसँग सम्बन्धित विषयमा बढी चर्चा गर्नुभएको छ। अब संविधान जारी भएपछि न्यायाधीशहरूको पुनर्नियुक्ति हुने भन्ने जुन प्रसङ्ग छ, यो प्रसङ्ग, यो विषय आफैमा कति जायज कुरा हो, यहाँलाई के लाग्छ?
होइन, यो मलाई लाग्छ यो कन्टेक्समा भर पर्छ। दुनियाँमा
अब नेताहरूको उद्देश्य चाहिँ यो न्यायाधीशको सही झार्छु, मलाई मन नपरेको न्यायाधीशलाई पुनर्नियुक्तिको बहानामा बाहिर पठाइदिन्छु भन्ने उद्देश्यले उनीहरू प्रेरित छन् कि कतै, अथवा न्यायाधीशहरूलाई पनि हामीले गल्ती गरिरहेछौँ, पुनर्नियुक्ति भयो भने त हामीलाई मिल्काउँछन् भनेर डराएका पो हुन् कि, के लाग्छ? यहाँ त स्वतन्त्र विश्लेषकको रूपमा भनिदिनुहोस् न।
दुवै बिल्कुल मलाई लाग्छ यो दुवै नै तपाईँले भनेको कुरा नै अन्तिम सत्य नै हो। दुवैका एक प्रकारका आग्रह पूर्वाग्रह छन्, त्योबाट यो कुराहरू बाहिर आइरहेको छ। त दुनियाँको हामीले ट्रेन्ड हेर्नु हो भने नयाँ संविधान जारी गर्दाखेरि राज्यका निकायका पदाधिकारीको पुनर्नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा त्यो कन्टेक्समा भर पर्ने कुरा हो।
अरू देशहरूमा पनि यो अभ्यास छ,
बिल्कुल यो नियम होइन, यो कुनै रुल होइन, तर कतिपय देशमा गरिएका छन्, कहीँ गरिएको छैन।
यो अभ्यास
तर अब हाम्रो कन्टेक्समा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने न्यायालय मात्र होइन, समग्र संवैधानिक निकायका पदाधिकारीहरूको पुनर्नियुक्ति वास्तवमा आवश्यक हुनुपर्ने हो। यद्यपि यसको चुनौती भनेको तपाईँले सङ्केत गर्नुभयो जस्तो हाम्रो नेताहरू अति धेरै गैर जिम्मेवार, आग्रह पूर्वाग्रह र प्रतिशोधबाट प्रभावित हुने भएको कारणले गर्दाखेरि उनीहरूले यस्तो प्रावधान भोलि संविधानमा आयो भने असल नियतले प्रयोग गर्छन् कि गर्दैनन् भन्ने बारेमा मलाई पनि शङ्का छ, एक्ज्याक्टली त्यो बिल्कुल छ।
गम्भीर प्रश्न छ नि त। यहाँ त पर्सनल भेन्डेटा, व्यक्तिगत द्वेष।
खास गरी न्यायालयको पार्टमा यहाँले कुरा गर्दाखेरि भएको संरचना, भएको पद्धतिलाई क्रमभङ्ग बनाऊ, त्यहाँ ध्वस्त गरौँ अनि जिरोबाट जाउँ भन्ने कुरा हुँदैन। तपाईँ जुन बिन्दुमा हुनुहुन्छ त्यो बिन्दुबाट अगाडि बढ्नुपर्ने भावनाले रिफर्मका प्याकेज यसै गरी इन्ट्रोड्युस गर्ने हो। त्यसैले यो सन्दर्भमा नेपालको लागि अहिले पुनर्नियुक्तिको विषय अत्यन्त सान्दर्भिक हुन्थ्यो। तर चिन्ता यति नै हो, तपाईँले भने जस्तो यसको सही ढङ्गले प्रयोग हुन्छ कि हुँदैन भन्ने चाहिँ यो साइडको चिन्ता हो। अब न्यायपालिकाको साइडको चिन्ता त यसमा कुनै दुई मतै छैन। उहाँहरूले यहाँले सङ्केत गर्नुभयो जस्तो भोलि हामी हाम्रा कमी कमजोरीमाथि यिनीहरूले प्रहार गर्छन् कि अनि हामीलाई पनिसमेन्ट दिन्छन् कि भन्ने किसिमले हेरेका हुनाले मलाई लाग्छ यो दुइटैको कुरा आएको छ। अहिले पनि यहाँले मसौदा हेर्नु भने त्यसलाई चाहिँ खाली राखेको छ।
तर फेरि एउटा कुरा चाहिँ अब नियुक्ति त भइसक्यो, काम पनि गरिसक्यो होइन। अब यदि त्यो नियुक्त भएको व्यक्ति वा पदाधिकारी खराब हो भने अब संसदमा महाभियोगको प्रस्ताव लगेर हटाउन सक्ने व्यवस्थाहरू त छँदैछ। त्यसका बावजुद फेरि यो पुनर्नियुक्ति आफैमा फेरि यो त्यति उचित हो र?
न यसको कन्सेप्ट
किन महाभियोग लगाएर हटाए भइहाल्यो नि त, कुनै व्यक्ति पदाधिकारी खराब छ भने होइन।
न त्यो फरक न त्यो चाहिँ फरक कुरा हो। त्यो इम्पिचमेन्टको कुरा फरक हो र यो पुनर्नियुक्तिको कुरा चाहिँ फरक कुरा हो।
किन पुनर्नियुक्तिमा पनि त कोही रिजेक्ट हुन सक्छ नि होइन।
पुनः होइन, त्यसमा त किन राख्ने र सक्छ नि। यसको दर्शन, यसको कन्सेप्सन के हो भने कि नयाँ संविधान जारी भइसकेपछि त्यहाँ एक प्रकारको न्यू रेजिमको इस्टाब्लिसमेन्ट भएको, न्यू स्ट्रक्चरको इस्टाब्लिसमेन्ट भएको भन्ने मानिन्छ।
न्यू स्ट्रक्चरको कुरा गरौँ न,
अझ हामी यसलाई रेजिम नै भन्छौँ हामीले। अनि यसको मान्यता के हो भने कि नयाँ रेजिममा नयाँ आस्पिरेसनहरू, नयाँ कुराहरूलाई त्यो संविधानले मान्यता दिएको हुन्छ। अब त्यो चिजको लागि त्यो भइरहेको संरचना, भइरहेको पदाधिकारी चाहिँ फिट हुन्छ कि हुँदैन भन्ने कुरा हो।
फिट भयो भने त्यसको पुनर्नियुक्ति हुन सक्छ, भएन भने रिजेक्ट हुन्छ भन्ने मान्यता हो, सिद्धान्त त
एक्ज्याक्टली इम्पिचमेन्टमा के हुन्छ भने उसका अन्य धेरै दुर्गुणको लागि पनि, उसका धेरै खराबीको लागि पनि तपाईँले त्यसमा टेस्ट गर्नुहुन्छ। तर यो पुनर्नियुक्तिको प्रावधानमा ऊ करप्ट नै भएको हुनु हुँदैन। जस्तो नेपालको अहिले तपाईँ न्यायालय कुरा गर्नु भने करप्सनको विषय एउटा कुरा हो, तर मलाई यहाँले सोध्नुहुन्छ भन्दा त्यहाँ कम्पिटेन्सको पनि विशेष हेर्नुहोस्, त्यहाँ क्षमताको कुरा पनि एक पक्का कुरा हो।
क्षमताको कुरा छ, दक्ष छ कि छैन न्यायाधीशहरू भने।
एक्ज्याक्टली अझ पछिल्लो समयमा जसरी नियुक्ति गरियो न्याय परिषदबाट, त्यसमाथि यो कुराहरू धेरै सान्दर्भिक भएर आइरहेका छन्। भन्दाखेरि यो पुनर्नियुक्तिको कुरामा तिमीले भ्रष्टाचार जन्ने काम गरेका कारणले गर्दा म फेरि नियुक्ति गर्दैन भन्ने मात्र होइन प्लिज, त्यो पार्ट फरक कुरा हो, त्यो नहुनु पनि सक्छ। तर अब यो नयाँ सिस्टममा, नयाँ रेजिममा नयाँ संविधानले जुन कुरा इन्भिजन गरेको हुन्छ त्यसमा तिमी फिट हुन्छौ हुँदैनौ त, तिमी कम्पिटेन्ट छौ कि छैनौ त भनेर त्यो सेन्समा पुनर्नियुक्ति गर्ने भावनाले यो चिजै खराब भन्ने होइन। तर नेपालको मैले भनिहालेँ, अब हामी कुनै नयाँ कुरा हामीले प्रस्ताव गऱ्यौँ भने पनि हामीले 10 पल्ट किन सोच्नुपर्ने हुन्छ भने यहाँ छिट्टै त्यसलाई दुरुपयोग गरिन्छ र त्यो कन्सेप्टलाई यहाँनिर चाहिँ डिस्टोर्ट गरिन्छ।
यसको प्रयोगको कुरा चाहिँ
यो हाम्रो समस्या हो। नभए यो चिजप्रति मेरो चाहिँ सैद्धान्तिक सहमति छ र नेपालको अहिलेको कन्टेक्समा यो गर्दा हामीले कुनै प्रकारको रिफर्म गर्ने सम्भावना हुन्छ। तर शर्त के छ भने यसमा कति पनि बायसनेस देखियो, योजनाबद्ध देखियो भने फेरि एउटा असल मान्छेले सजाय भोग्नुपर्ने हुन्छ। जस्तो 47 सालको, त्यसो त नेपालको मान्छेहरूलाई यहाँ सम्झना नभएर हो, 47 सालको संविधान जारी गर्दाखेरि पनि त पुनर्नियुक्तिको प्रावधान थियो, तर त्यति बेला धेरै दुरुपयोग गरियो, उल्टो भइदियो, केही योग्य मान्छेलाई बाहिर फालियो, अयोग्य मान्छेलाई भित्राउने काम गरियो।
त्यस कारणले प्रयोग गर्दाखेरि सचेत हुनु पऱ्यो। त हामी कहाँ प्रयोगकै समस्या छ।
दुर्भाग्य। अब फेरि दुइटै छ कि अब यो हुन्छ भनेर फेरि प्रयोगै नगर्ने भन्ने पनि हुँदैन फेरि।
अनि अब त्यो सर्वोच्चका न्यायाधीशहरूले तयार पारेको मसौदाकै कुरा गरौँ। उहाँहरूले त्यो मसौदाको एउटा बुँदामा चाहिँ सर्वोच्चको न्यायाधीश भएर अथवा न्यायाधीश जुनसुकै अदालतको रिटायर्ड भइसकेपछि अहिलेको संवैधानिक प्रावधान चाहिँ अख्तियारले छानबिन गर्न पाउने भ्रष्टाचारको अभियोगमा कुनै उजुरी पर्यो भने भन्ने छ। उहाँहरू अहिले चाहिँ यो नयाँ संविधान लेखिँदै गर्दा अब अहिले नयाँ संविधानमा न्यायाधीश रिटायर्ड भइसकेपछि उसको चाहिँ अख्तियारले छानबिन गर्न नपाउने मिल्दैन भनेर चाहिँ उहाँहरूले प्रस्ताव अघि सार्नु भएको छ, माग अघि सार्नु भएको छ। अब रिटायर्ड भइसकेपछि अख्तियारले छुनै नपाउने भन्ने यो के संवैधानिक दृष्टिकोणले यो कस्तो चिज हो, यो कतिको उपयुक्त हो कि होइन?
नै मलाई नै हेर्नु, यो अब यो वास्तवमा यो बडो हल्का र केटाकेटी पाराको जस्तो कुरा भयो होइन। त्यत्रो अहदामा बस्ने मान्छेहरूले जुन खालको पोजिसन
म टेस्टेड हुन तयार छु भन्नु होइन पर्ने होइन।
हो, त्यही मैले भने यो त अलिकति लाजमर्दो कुरा नै भयो, किनभने उहाँहरूले यो कुरा भन्न सुहाउँदैन, किनकि यो त अत्यन्त मान्नुपर्ने र न्यायकर्मीले पनि बुझ्नुपर्ने कुरा के हो भने कि राज्यको संवैधानिक सुप्रिमेसीको सिद्धान्तमा कुनै पनि व्यक्ति वा निकाय कानुनभन्दा माथि चाहिँ हुँदैन। अब हामी चाहिँ एभोभ द ल छौँ, हामीलाई कसैले पनि टेस्ट गर्न पाउँदैन, खालि अरूको कामकाजमा हामीले टेस्ट गर्छौँ भन्ने कुरा त त्यो बिल्कुल नजायज हो। अझ नेपालको कन्टेक्समा हामीले हेर्नु हो भने यो कुरा यो 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनलाई संशोधन गर्दाखेरि यो कुरा आएको थियो। त्यति बेला बहालवाला न्यायकर्मीलाई पनि अख्तियारको क्षेत्राधिकारमा राख्ने कि भनेर हामीले नै त्यो बेला विरोध गऱ्यौँ कि कोर्टको इन्डिपेन्डेन्समाथि कम्प्रोमाइज हुन्छ, त्यसलाई अन्डरमाइन गर्छ यो प्रोभिजनले भनेर हामीले विरोध गऱ्यौँ। तर यो 15-20 वर्षको पछिल्ला यहाँले अभ्यासहरू हेर्नु हो भने मैले त्यति बेला बोलेका कुराहरू म केही अहिले म चेन्ज भएको, चेन्ज कुन सेन्समा भने कोर्टको इन्डिपेन्डेन्समाथि त अहिले पनि हाम्रो समान आस्था छ, त्यसमा हामी कुनै तलमाथि हुने कुरामा हामी बोल्दैनौँ, कम्प्रोमाइज गर्न पनि दिँदैनौँ। तर एउटा साँचो कुरा के हो भने कि न्यायालयभित्र भएका खराबीहरूको नियमनको लागि त सख्त कुनै न कुनै प्रकारको मेकानिजमको आवश्यकता यो मुलुकमा पक्का छ। हेर्नुहोस्, किनभने न्याय परिषदबाट कुरा सम्भव भएन, जहाँ
न्याय परिषदलाई फेरि इन्हान्स, स्ट्रेन्थेन अथवा त्यसलाई सशक्त बलियो बनाउनेतिर किन नसोच्ने?
होइन दुईवटा कुरा फरक कुरा हो सोच्ने, तर त्यसलाई केवल नियुक्तिमा हामीले सीमित गर्नुपर्छ। म त्यो पाटोमा आउँछु। मैले न्याय परिषद जस्तो मेकानिजमलाई स्ट्रेन्थेन गरेर त्यसलाई केवल नियुक्तिमा सीमित गर्नुपर्छ, तर त्यही निकायले त्यही संयन्त्रले
होइन, न्याय परिषदले त न्यायाधीशमाथि कारबाही उजुरी लिने कारबाहीको प्रक्रिया पनि अगाडि बढाउन सक्छ
अनि त्यो त गलत भने मैले, त्यो त चेन्ज गर्नुपर्छ, अब त्यसले काम गरेन भन्न खोजेको मैले
होइन। त्यसले काम गरेन तर त्यसलाई सुधार्न सक्ने ठाउँ छैन।
छैन।
नेपालको कन्टेक्समा न्याय परिषदले
होइन, न न्याय परिषदको आवश्यकता छ,
आवश्यकता छ, तर न्यायाधीशमाथि उजुरी लिने र कारबाही गर्ने जुन,
असम्भव कुरा त्यो निकायबाट अब यो नेपालमा सम्भव हुँदैन। प्लिज, यो किन सम्भव हुँदो रहेनछ भने यो अन्त्यको पनि तपाईँ इक्जाम्पल दिनुहोस् तपाईँले, बिल्कुल बिल्कुल सम्भव हुँदो रहेन।
किनभने त्यो संस्था तिनीहरूकै छत्र छायामा हुन्छ।
जस्तो हाम्रो बारको वकिलको लागि बार काउन्सिल छ, वकिलले बस्छ त्यो लयरहरूको कोड अफ कन्डक्टको अनुगमन गर्नको लागि,
अब न्याय परिषदमा न्यायाधीशसँग कुनै सम्बन्धित नभएको त्यो परिषदलाई चाहिँ अलि छुट्टै प्रकृतिको गठन गरेर अनि त्यहाँ चाहिँ अलि बोल्ड, न्युट्रल अनि अलिकति क्षमता भएका मान्छेहरूलाई नियुक्त गरियो भने
त्यो हुनसक्छ। मैले एउटा सुझाव पनि दिएको थिएँ वास्तवमा। त्यसको एउटा के उपाय हुनसक्छ भने कि अन्य अन्य संवैधानिक निकायका व्यक्तिलाई त्यहाँ पदेन सदस्य बनाएर वा त्यस्तो कुनै व्यक्तिलाई ल्याएर जुन व्यक्ति सम्पूर्ण रूपमा न्यायालयको बहालवाला न्यायाधीश होइन, वकिल होइन, त्योदेखि बाहेकको असम्बद्ध व्यक्ति ल्याएर तपाईँ गर्नुभयो भने चाहिँ केही प्रभावकारी हुन्छ। नभए त हेर्नु न,
अहिलेकै संरचनामा न्यायाधीशमाथि यो न्याय परिषदले कारवाही गर्ला भन्ने कुरा चाहिँ यो असम्भव होइन। तपाईँको कुरा मान्ने हो भने त यो फेलै भइसक्यो।
यो फेल नै भइसक्यो। म यो मेकानिजमको पक्षको मान्छे हुँ, किनभने
त्यसो भने न्यायाधीशलाई कारवाही गर्ने अर्को एउटा छुट्टै संयन्त्र किन गठन नगर्ने?
होइन मेरो त माग नै त्यही हो। त्यसो दुईवटा कुरा हामी के क्लियर हौँ भने कि
यही संविधानमा गठन गर्दै भइहाल्यो नि,
गर्नुपर्छ। रिटायरमेन्ट पछिको तपाईँ कुरै छोडिदिनुहोस्, म त भन्छु बहाल हुँदादेखि पनि उनको बारेमा जाँचबुझ गर्न पाउनुपर्छ।
बहालवालामा हुँदैखेरि पनि त हुनु पर्यो। हो, त्यसको लागि एउटा सेपरेट बोडी मेकानिजम,
एक्ज्याक्टली रिटायरमेन्ट पछि पनि छुन पाउँदैनौँ भन्ने यो त हदको पराकाष्ठ भयो। यसमा त कुनै डिबेट गर्ने नै होइन।
तर त्यहाँनिर एउटा छुट्टै मेकानिजम हुनुपर्छ भन्ने छ उहाँहरूको प्रतिवेदनमा,
त्यो होइन, त्यो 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 त घुमाउरो पाराले त कहाँ हामीलाई छुनै नहुने भन्ने छ। किनभने अस्ति पार्लियामेन्टले गर्न खोजेकोमा पनि उहाँहरूले आपत्ति जनाउनु भयो। यसमा पनि फरक हामीले बुझ्नुपर्छ। पार्लियामेन्टले गर्ने काम भनेको केवल ओभरसाइट मेकानिजमको काम हो, ओभरसाइट बढी काम हो। त्यसले एक प्रकारको अध्ययन अनुसन्धान गर्ने, अनुगमन गर्ने मात्रै हो। तर पनिसमेन्टको लागि, पेनाल्टीको लागि चाहिँ हामीले तपाईँले किन तपाईँले सङ्केत गर्नुभयो जस्तो न्याय परिषदको कम्पोजिसनलाई चाहिँ ओभरअल रिस्ट्रक्चरिङ गर्नु पर्यो। जहाँ न्यायाधीशहरू नहुने गरेको कम्पोजिसन भयो भने चाहिँ त्यसलाई नियुक्ति र कारबाहीको दुइटै अधिकार दिए पनि हुन्छ। यदि त्यो गर्न हामी सक्दैनौँ भने चाहिँ न्याय परिषदलाई केवल नियुक्तिमा सीमित गर्ने र अर्को छुट्टै निकाय रिटायरमेन्ट पछाडिको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भने बहाल हुँदाकै अवस्थामा पनि उनको बारेमा जाँचबुझ गर्नको लागि तपाईँले एउटा इन्डिपेन्डेन्ट निकाय अनिवार्य बनाउनुपर्छ,
अथवा त्यही इन्डिपेन्डेन्ट निकायले बहाल रिटायरमेन्ट पछि पनि कारवाही गरे भइहाल्यो।
दुवै एक्ज्याक्टली। तर यो त आवश्यक छ। तर अब मलाई तिमी छुन पाउँदैनौ भन्ने खालको पोजिसन अब यो देखिन्छ, यो स्वीकार्य हुँदैन।
त्यस्तो देखिन्छ अहिले न्यायाधीशहरूको आशय। अब यहाँले भने जस्तो व्यवस्थापिकाले तपाईँको निर्णयहरू गर्दै जाने, न्यायालयले चाहिँ हामी त मान्दैनौँ, यो हुँदैन भनेर भनिराख्ने, यसले त कहाँनिर पुर्याउँछ यो व्यवस्थापिका?
नेपालमा त तपाईँले ठिक भन्नुभयो, कस्तो गजब भइरहेछ भने न्यायालयले गरेको निर्णय चाहिँ यताकाले मान्दैनौँ भन्ने, यताकाले गरेको चाहिँ उता न्यायालयले मान्दैन भन्ने, यो त अराजकता हो। यो यस्तो संस्कारको राज्य, यस्तो पद्धतिको संविधानवाद, यस्तो पद्धति, यस्तो खालको हामीले लोकतन्त्रको हामीले अपेक्षा गरे होइनौँ। त्यसले हुनु के पर्यो भने न्यायालयले गरेको आदेशप्रति पनि तपाईँ गम्भीर असहमति राख्न सक्नुहुन्छ, तर मान्दैन भन्न पाउनुहुन्न। त्यो हो। यद्यपि न्यायालयका पनि आत्मसंयमताहरू हुन्छन्, मैले बारम्बार भन्ने गरेको छु, उसका धेरै फैसलामाथि म कमेन्ट गर्छु, तर मान्नुपर्ने फेरि उसको एउटा दायित्व हुन्छ। त्यसै गरी संविधान बनाउनुको लागि गठन भएको एउटा अटोनोमस निकायले कुनै कुरा अगाडि बढाउँछ खालि प्रस्तावको लागि भने पहिले नै अब आफ्नो पोजिसन देखाएर यो कसरी हुन्छ भन्ने कुरा पनि अदालतको लागि
यो यहाँले यो 16 बुँदेमा आएको अन्तरिम आदेशलाई आदेशप्रति सङ्केत गर्न खोज्नु भयो। अब 16 बुँदे निर्णय सहमतिप्रति अन्तरिम आदेश आयो। दुईवटा कुरा यहाँले भने जस्तो सिद्धान्त त अदालतले चाहिँ अलिक बढी जुडिसियल एक्टिभिजम देखायो कि भन्ने एउटा पक्ष छ, एउटा भनाइ छ भने कतिपय त फेरि नेताहरूले निर्णय प्रक्रिया गर्दा, निर्णय प्रक्रियालाई अगाडि बढाउँदाखेरि, निर्णय गर्दाखेरि क्वेसनै उठाउन नसक्ने गरी, कुनै संवैधानिक प्रश्न नउठ्ने गरी गर्नुपर्छ भन्ने पनि त छ नि तर्क, होइन? अलिअलि त नेताहरूले बलमिचाइ त गरे हो नि, होइन, संवैधानिक।
छैन, बिल्कुल छैन। यसमा कुनै मलाई समस्या म देख्दिनँ मैले, किनभने पहिलो कुरा त यो जुन विषय थियो 16 बुँदासँग सम्बन्धित थियो, त्यो कुनै कुनै त्यसको कुनै लिगल एन्टिटी, लिगल स्टाटस नै हुँदैन वास्तवमा। जसमा लिगल फोर्स हुँदैन त्यसमा कोर्टले प्रवेश गर्ने भन्ने कुरा मान्न सकिँदैन। त्यो हो भने त तपाईँलाई म सम्झना दिलाउँ, दिल्लीमा गरेको 12 बुँदेपछि अहिलेसम्म जान जोड्नु भने करिब 67 कि 68वटा यस प्रकारको सहमति भएको छ। प्रत्येकमा कोर्टले रिभ्यू गर्दै जाने हो भने स्थिति के हुन्छ भन्नु नम्बर 1 थियो। तर म एग्री गर्छु कि त्यो प्रक्रियामाथि तपाईँले पोलिटिकल्ली कमेन्ट गर्न सक्नुहुन्छ, नागरिकले त्यसमा विरोध गर्न सक्छ, त्यसमा नमिलेको कुरा थुप्रै छन्, एउटा कुरा यो। अब सेकेन्डली कोर्टको पार्टमा के आइदियो भने उसले जुन खालको आदेश दियो त्यसको इम्प्लिमेन्टेसन सम्भव छैन। हेर्नु, जुन चिजको कार्यान्वयन नै हुन सक्दैन त्यस्तो खालको आदेश कोर्टले दिन मिल्दैन। म त्यसलाई धेरै दृष्टान्त दिउँ, जस्तो सिंहदरबारभित्र राखेको त्यो आर्मीको उसको त्यो घोडाको तबेला घोडा हटाउने भन्ने आदेश दिएको थियो, आज पनि कार्यान्वयन भएको छैन। त्यो कसैले हिम्मत गर्छ आर्मीको विरुद्धमा कन्टेम्प अफ कोर्ट चलाउनुको लागि? त्यो
अब एक थरीको भनाइ के छ भने नेपालमा यसै गरी अलिकति मिचमाच, अलिकति पेलपाल नगरिकन सबैको चित्त बुझाएर जाने हो भने कहिल्यै संविधान आउँदैन, यही नै हो प्रक्रिया भन्ने पनि छ। तर एक थरीले चाहिँ यो प्रजातान्त्रिक अभ्यासमा अब अलिकति यसरी पेलपाल गरेर जाँदाखेरि त यो राम्रो हुँदैन भन्ने छ। यहाँलाई चाहिँ के लाग्छ संवैधानिक दृष्टिकोण
मलाई लाग्छ दुईटै दृष्टिकोणले बिचको बाटो हामीले अवलम्बन गर्नुपर्छ।
त्यो चाहिँ भने कस्तो?
म भन्छु त्यसमा अब आदेशको पार्टमा पनि अहिले अगाडि बढ्न त गाह्रो छैन, तर विधेयकको स्टेजमा पुग्दाखेरि यो आदेशलाई पालना गर्दाखेरि केही समस्या आउँछ, त्यसैले यो यसको करेक्सनको पार्टमा पनि जानुपर्छ नम्बर 1। किनभने मैले भनिहालेँ मेरो
यहाँले करेक्सनको पाटो भन्नुभयो, करेक्सनको पाटो भनेको त त्यसमा चाहिँ भ्याकेटमा जाने हुने हो होइन, तर त्यो आदेशको विरुद्धमा स्टेटमेन्ट जारी गरेर न्यायाधीशहरूलाई गाली गर्दै हिँडेर, अदालतलाई गाली गर्दै हिँडेर त समाधान निस्किँदैन।
त्यो भ्याकेट हुनैपर्छ, त्यो गलत, त्यो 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 गलत। नेताले दुईवटा कुरा चुज गर्नु पर्यो, कि त मसँग पोलिटिकल म्यान्डेट छ, म अगाडि बढ्छु तर म कन्टेम्पको सामना गर्छु भन्नु पऱ्यो, त्यो पनि गर्ने छुट हुन्छ उहाँलाई चाहिँ। आदेश मान्दैन भन्ने हो भने कन्टेम्पको सामना गरेर जानु पऱ्यो, त्यो गर्न पाइन्छ।
त्यो हिम्मत राख्नु पर्यो।
म सामना गर्छु तर म अगाडि बढ्छु, मलाई पिपलको म्यान्डेट छ भन्न गयो भने जान मिल्ने भयो। अब होइन भने त मलाई लाग्छ अहिलेको प्रक्रियामा त आदेशले केही रोक्दैन, तर विधेयकलाई पारित गर्दाखेरि चाहिँ उसको 138को कुरा त्यति बेला चाहिँ आउँछ। यो पार्टमा यो भयो। अब यहाँले उठाएको अहिलेको मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण क्वेसन के हो भने कि प्रोसेसको सम्मान कुन हदमा गरिनुपर्ने भन्ने बारेमा चाहिँ म यसमा अत्यन्त तपाईँको यो क्वेसनसँग सहमत राखेर म के भन्छु भने संविधान सभाले संविधान बनाउने भन्ने चिजलाई नै आफैमा प्रोसेस ड्राइभन कन्स्टिट्युसनलिजम भनेर भन्छ। विज्ञहरूले संविधान बनाउँदा कन्टेन्टमा जोड दिने भावनाले त्यसलाई चाहिँ कन्टेन्ट ड्राइभन संविधानवाद भन्छ। तर जनताको सहभागितामा संविधान बनाउँदाखेरि चाहिँ जनताको सहभागितालाई महत्त्व दिनुपर्ने भएको कारणले गर्दा, प्रक्रियालाई महत्त्व दिनुपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको प्रोसेस प्रधान संविधानवाद भनेर भन्छ। त्यसैले प्रोसेसलाई नै इग्नोर गरेर संविधान बनाउनु भयो भने त संविधान सभाले संविधान बनाएको भन्ने नै मानिँदैन। त्यसैले बिचको बाटो मैले के भन्न खोजेको भने कि हो, स्वाभाविक रूपमा अहिलेका प्रक्रियामा राख्न सक्ने जुन लामा लामा समयहरू पनि हुन सक्थ्यो होला। जस्तो प्रारम्भिक अनुमान के थियो भने त्यो गजेटमा प्रकाशन भइसकेपछि 3 महिना 6 महिना नागरिकको उसमा छलफल गराउने भन्ने कुरा। अब यसलाई उहाँहरूले होइन म कम्तीमा 1 महिनामा त्यसलाई सीमित गर्न चाहन्छु भन्नुभयो भने त्यो संविधानको विरुद्धमा हुँदैन। यस्ता केही कुरामा उहाँहरूले हेरफेर गर्न सक्नुहुन्छ।
तर त्यो एक महिनाको पनि अवसर दियो भने दिएन भने चाहिँ अलिकति समस्या आउँछ होइन।
होइन, यो त अत्यन्त आपत्तिजनक हुन्छ। प्लिज, सामान्य हेरफेरमा ठिक छ, किनकि हामी कुरा मान्छौँ लामो पट्यार लाग्दो यो प्रक्रिया भइसकेको छ, यसलाई छिटो टुङ्गाउनुपर्छ। तर छिटो टुङ्गाउने नाममा यसका जुन आधारभूत प्रक्रियाहरू हुन् त्यसलाई तपाईँले इग्नोर गर्नुभयो भने त यसको लेजिटिमेसीमाथि पनि क्वेसन हुन्छ।
सम्पूर्ण
किनभने लिग्यालिटी र लेजिटिमेसी भनेको फरक कुरा हो, तर संविधान सभाबाट संविधान बनाउँदाखेरि दुईटै चिज अनिवार्य रूपमा पुरा भएको हुनुपर्छ। लिगालिटीको पार्ट पनि, लेजिटिमेसीको पार्ट पनि। यो प्रक्रिया र नागरिकको छलफल र सहभागिता भनेको चाहिँ यो लेजिटिमेसी क्वेसन हो। दुई तिहाईले पारित गर्दा पारित भयो नि भने त्यो लिगालिटी क्वेसन हो। त्यो प्राविधिक रूपमा त्यो कुरा फुलफिल भयो, तर त्यतिले पुग्दैन। प्लिज, त्यही गर्नु थियो भने त अनि यो विधि तपाईँले किन बनाउनु भएको? त्यसैले यसमा त मेरो स्ट्रङ मत के छ भने यिनले जबरजस्ती डबल जे जे नाम दिएको भए पनि फास्ट ट्र्याकको त्यो उनले गर्न मिल्दैन।
समय सीमालाई चाहिँ कम गर्न सकिन्छ, तर चाहिँ समय सीमा कम गर्ने छोट्याउने नाममा चाहिँ फन्डामेन्टल चाहिँ नर्म्स प्रिन्सिपल्सहरूलाई पुरै ignore गर्नु मिल्दैन भन्ने यहाँको धारणा।
बिल्कुल exactly, correct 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 correct,
अब एक दुईवटा यो जुन संविधानको मस्यौदा तयार भएको छ त्यसको एक दुईवटा प्रावधानको कुरा गरौँ। जस्तो पहिलाको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको प्रावधान थियो संविधानमा, अहिले पूर्ण भन्ने शब्द चाहिँ त्यसलाई हटाइएको छ।
बिल्कुल
यसले के सङ्केत गर्छ? नेताहरू यस पूर्ण प्रेस स्वतन्त्रताको पक्षधर होइनन् भन्ने देखाउँछ वा यो वा त्यो ढङ्गले चाहिँ प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजेको के देखिन्छ यहाँ?
होइन, यो दोस्रो कुरा हो जस्तो लाग्छ मलाई। यसको प्रमाण हेर्नु, म यद्यपि यो कुरा के मान्छु भने कि प्रेस पनि कानुनबाटै गभर्न हुने हो, कुनै दुई मतै छैन। तर यसको अर्थ यसमाथि तपाईँले अनावश्यक रूपमा अङ्कुशहरू लाउनु हो भने त यो प्रेसको फ्रिडम भने यो खालि एकजना कुनै अमुक मिडियाकर्मीको कुरै होइन, यो एउटा व्यक्तिको डेफिनेटली व्यक्तिको फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनसँग जोडिएको कुरा हो।
व्यक्तिको संस्थाको कुरै होइन, यो त जनताको अभिव्यक्ति स्वतन्त्रताको कुरा हो,
अहिले दुईवटा कुरा यसमा तपाईँको डेलिबरेटली यो मसौदामा चाहिँ प्रेसको हकमा गरिएको छ जुन अत्यन्त गम्भीर छ।
तर त्यसलाई सच्याउनुपर्छ।
अनिवार्यमा तपाईँले भन्नुभएको छ एउटा चाहिँ प्रस्तावना कुरामा चाहिँ यसको मिनिङ हुन्छ कि पूर्ण हुँदैमा त्यो आफै एउटा अटोमेटिक पूर्ण हुने भन्ने त होइन, तर म्यासेज त छ नि त। किनभने प्रस्तावनामा लेखिने कुरालाई चाहिँ त्यो राज्यको गोल के हो, राज्यले के अपेक्षा गरेको छ संविधान मार्फत भन्ने कुरा मानिन्छ। हिजो हामीले के अपेक्षा गर्यौँ भन्दा भने राज्यको मान्यता भनेको चाहिँ एउटा पूर्ण स्वतन्त्रता चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा, अझ त्यसलाई हटाइसकेपछि भोलि क्वेसन आउने भयो। अब यो नियत खराब छ भन्ने कुरो कहाँ देखिन्छ भने त्यो मसौदाको सायद धारा 24 तिर कति होला तपाईँको यो जुन प्रेस आम संचारको हक अन्तर्गत चाहिँ त्यहाँनिर यो उपधारा 2 को प्रोभाइजोमा चाहिँ अत्यन्त आपत्तिजनक प्रावधान उल्लेख गरेको छ। यो पहिलो क्लजमा चाहिँ प्री सेन्सरसिप विरुद्धको फ्रिडममा त्यो लामो सूची दियो बन्देजका आधार भनेर चाहिँ, त्यसमा पनि मैले कमेन्ट गरेको छु। तर त्योभन्दा आपत्तिजनक के छ भने त्यो सेकेन्ड सब क्लजको प्रोभाइजोमा के उल्लेख गरेको छ भने त्यसलाई प्रेसलाई नियमन कानुनद्वारा गर्न सकिने, उसलाई कन्ट्रोल गर्नको लागि भन्ने कुरा गरेको छ। यो त एकदमै आपत्तिजनक कुरा हो, किनभने कानुनद्वारा नियमन गर्ने भन्नको लागि यहाँ भन्नु पर्दैन, किनकि अलरेडी कानुन छ। जस्तो प्रिन्टको लागि हामी कहाँ छापाखाना सम्बन्धी ऐन छ, अनि ब्रोडकास्टिङको लागि हामी कहाँ चाहिँ ब्रोडकास्टिङ हामी कहाँ एक्ट पनि आइरहेको छ। यो किन लेखियो भने संविधानमा एकातिर तपाईँले प्रेस फ्रिडमलाई फन्डामेन्टल राइटको रूपमा राख्नु भएको छ, अनि त्यहीँनिर कानुन बनाएर चाहिँ यो गर्नको लागि रोक लगाउन सकिनेछ, नियमन गर्न सकिनेछ भन्नु हो भने त त्यो फन्डामेन्टल राइटको कुनै अर्थ हुँदैन। यस्तो हामीले गरेको अध्ययनमा प्राय तानाशाही मुलुकहरूमा चाहिँ यस्तो खालको प्रावधान उल्लेख गरेको हुनाले यो जुन एकदमै यो जुन सेकेन्ड क्लज उल्लेख गरियो यसले चाहिँ केही नियतलाई यसले सङ्केत गर्छ र यसरी पारित गर्ने र भोलि अवस्था आयो भने चाहिँ प्रेसलाई उनीहरूले नियन्त्रण गर्न खोजेको देखिन्छ।
यो अहिले आपत्तिजनक छ, त्यसो भए सच्याउनुपर्छ। घाँटी निमोठ्न खोजे जस्तो देखिन्छ।
यो त एकदमै अब्जेक्सनल कुरा हो। र मेरो थर्ड कमेन्ट पनि के छ भने मैले आर्टिकलमा त्यसलाई आज टच गरेको छुइनँ, यसो मैले कान्तिपुरमा बोलेको थिएँ। जस्तो सस्पेन्सनको क्लजमा पनि यो प्रेसको यो क्लज 2लाई जानेर सस्पेन्ड गर्न सकिने भन्ने त्यहाँ प्रावधान उल्लेख गरिराखेको छ त्यो 2 बाहेकलाई, त त्यो पनि मलाई लाग्छ आपत्तिजनक हुन्छ। यो तिनवटा कुराले चाहिँ केही नियतमाथि शङ्का गर्ने ठाउँ चाहिँ दिएको छ।
एउटा यो संवैधानिक निकाय अख्तियार जुन छ त्यसको त्यो अनुचित कार्यमा चाहिँ अख्तियारले जुन निर्देशनात्मक आदेशहरू जारी गर्ने त्यो खालको जुन एउटा प्रावधान थियो त्यसलाई पनि हटाइदिएको छ। संवैधानिक निकायको त्यो बुँदालाई निकालिदिने भनेको यहाँ कतिको परिचित हुनुहुन्छ, त्यो कस्तो लाग्छ यसलाई संवैधानिक?
होइन, अब अनि ठिक छ, म यसमा मलाई लाग्छ अहिलेको कानुनमा अख्तियारलाई तिनवटा क्षेत्राधिकार छ। एउटा उसले करप्सनको लागि इन्भेस्टिगेसन गरेर सब उसमा मुद्दा चलाउने विषय अदालतमा, अनि अनुचित कार्यको लागि उसले विभागीय कारबाहीलाई चाहिँ लेखी पठाउँछ, अनि थपेको एउटा संशोधनमा चाहिँ ऐनमा चाहिँ दुष्कार्य सच्याउनुको लागि पनि उसले निर्देशन दिने भन्ने कुरा चाहिँ मलाई लाग्छ पछिल्लो समयमा जुन अख्तियारको एक्टिभिजमलाई उनीहरूले देखेर चाहिँ त्यो ख्याल गरेको होला। तर मलाई लाग्छ उसको यो तिनवटा अधिकारमा कटौती गर्न हामी सक्दैनौँ, किनकि स्पष्ट मापदण्ड चाहिँ अख्तियारले उसले निर्णय इम्पोज गर्न सक्दैन, कुनै चिज रद्द गर्ने यसो गर्ने भन्ने कुरा, तर उसले दिने इन्स्ट्रक्सनहरू डाइरेक्टिभ्सहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने म आवश्यक देख्दिनँ। त्यसैले यो त्रुटि छ, उसको क्षेत्राधिकारलाई हामीले अगाडि बढ्न दिनुपर्छ। तर मैले भनिहालेँ कन्डिसन के हो भने कि उसले कुनै डिसिजन इम्पोज गर्ने होइन, करप्सनको लागि अनुसन्धान गर्छ, मुद्दा चलाउँछ, फाइन, अनुचित कार्यको लागि उसले विभागीय कारबाही लेखी पठाउँछ, लेख्दाखेरि उसले केही इन्स्ट्रक्सन दिन्छ भने के आपत्ति भयो हामीलाई। तर अब कतिपय उसमा उसका विवादित निर्णय पनि भए, निर्णयलाई उसले उल्टाइदिने, यसो गर्नु उसो नगर्नु भन्ने त्यो हदसम्मको त उसले गर्न पाउँदैन। तर उसको अरू अरू क्रियाकलापमा तपाईँले अङ्कुश लाउनु भयो भने त अर्थ रहँदैन। पदाधिकारी बेठिक भए चेन्ज गरौँ न पुनर्नियुक्तिबाट, तर यो प्राप्त भएको अधिकारै चेन्ज गर्ने भन्ने हुँदैन।
समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हवस्, धेरै धन्यवाद।